अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अङ्कमा हामी किशोरी सञ्जालको तेस्रो राष्ट्रिय सम्मेलनमा प्रजनन तथा यौन अधिकार स्थापनाका लागि किशोरीहरूले उठाएको आवाज र सँगसँगै मुलुकभरका किशोरीहरूको अधिकार स्थापनाका लागि भएको प्रयासको सन्दर्भमा तयार पारिएको सामग्री समेट्छौँ। तर त्योभन्दा अगाडि मकवानपुरकी एक उदाहरणीय किशोरी संगीता बलामीको जीवन यात्राको सानो प्रसङ्ग। हामी मध्ये सबैजनाले उच्च शिक्षा हासिलै गर्छ वा उच्च शिक्षा हासिल गर्ने नै उद्देश्य लिएको हुन्छ भन्ने हुँदैन। धेरैजनाको विशेष कारणवश उच्च शिक्षा हासिल गर्ने सपना अधुरै पनि रहन्छ, तर यसैमा जीवन भने समाप्त हुँदैन। संगीता बलामीले उच्च शिक्षा हासिल गर्न सक्नु भएन, अझ भनौँ स्कुलको अध्ययन पनि पूरा गर्नु भएन, तर त्यो बीचमा उहाँले आफूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनु भयो, सँगसँगै आफ्नो गाउँठाउँमा एउटा उदाहरणीय पात्र पनि बन्नुभएको छ। यसै सन्दर्भमा तयार पारिएको सामग्री आजको कार्यक्रमको पहिलो प्रस्तुति।
हामी सबैको सरोकार।
मैले त्यस्तै 12-13 वर्षमा हो। त्यतिखेर खासै पढ्ने खै इन्ट्रेस्ट नभएको कि के हो त्यो मलाई केही थाहा छैन। बच्चै थिएँ, पढाइ छोडेँ। अनि त्यसपछि पढाइ छोडिसकेपछि घरमा काम गरेर बसिरहेको। घरमा काम गरिसकेपछि चाहिँ केही गर्छु भनेर अनि सिलाइ सिक्न गएँ। सिलाइ सिक्न गइसकेपछि मैले अनि सिलाइ टेलर जस पसलै खोलेर एकजना दिदीले किशोरी कक्षा पढाउने कुरामा पढ्न आउनु, पढाइ छोडेर बसेकोहरूलाई अवसर छ भनेर भन्नुभयो दिदीले। अनि त्यसपछि गएँ। अनि त्यसपछि 9 महिना पढेपछि त्यहाँबाट चाहिँ भएको किशोरी क्लास पढिसकेपछि त्यहाँबाट अनि आफ्नो के गरेर भविष्यमा के गर्ने इच्छा छ भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि भविष्यमा म सिलाइ काम गर्छु भन्ने कुरा गरिसकेपछि मैले भनेको अब त्यस्तै उहाँ पुगेपछि उताबाट पठाउनु भयो सिलाइको लागि। अनि
यो BLOP better life option कार्यक्रम अन्तर्गत चाहिँ 11 वर्षदेखि लिएर 19 वर्षसम्मका किशोरीहरूलाई किशोरी शिक्षा सिकाइन्छ। किशोरी शिक्षाको बारेमा छलफल गराइन्छ। खास गरी चाहिँ किशोरीहरूमा आउने परिवर्तन, शारीरिक परिवर्तन, मानसिक परिवर्तनदेखि लिएर उनीहरूको जीवनमा ल्याउनु पर्ने सुनौलो भविष्यको छनौटको लागि विभिन्न सवालहरूमा छलफलहरू गरिन्छ।
सबै अब सिपहरू सबै सिकाउनुहुन्छ त्यहाँबाट। सिपहरू भन्नाले अब सिलाइ बुनाइ, ब्युटी पार्लर, कुक, अब अनि त्यस्तै मोबाइल बनाउने, घडी बनाउने, त्यस्तै समथिङ सबै
सेट गर्छन्। सबैभन्दा ठुलो कुरा चाहिँ किशोरीहरूले, बहिनीहरूले भविष्यमा म पछि गएर यस्तो बन्छु।
महिनाको 9-10 हजार कमाउँछु। त्यो पैसामा अलिअलि बचत, अलिअलि घरमा खर्च, अलिअलि भाइ बहिनीको पढाइको लागि। त्यो पसल सुरुमा मैले राख्दाखेरि हल्का ऋण पनि लिएको थिएँ। अनि हल्का घरबाट नि सहयोग गरेर पसल खोलेको थिएँ। अनि पसलमा काम गर्दा गर्दै पछि कमाइसकेको पैसाले जस ऋण तिरेँ।
के अरे किशोरीहरूले यो चाहिँ बिचमा पढाइ छाड्न नहुने, शिक्षालाई निरन्तर रूपमा अगाडि लैजान पर्ने, शिक्षा चाहिँ मुख्य कुरा हुँदो रहेछ जीवनमा। जीवनको अवसर प्राप्त गर्नको लागि शिक्षा नभई नहुने बेलामा अलिकति आर्थिक सहयोग गर्नुपर्ने, कसैलाई चाहिँ अब म पढ्न सक्दिनँ, मेरो पढ्ने उमेर गयो भन्ने लाग्छ भने उनीहरू अब भविष्यमा उनीहरूले लिएको लक्ष्य अनुसार उनीहरू के बन्न चाहन्छन्। सङ्गीता बहिनीले चाहिँ अब म पढ्दिनँ, नपढ्ने नै निधो गरेँ, तर म मेरो लक्ष्य अनुसार चाहिँ सिलाइ सिकेर टेलरिङ व्यवसाय गर्छु भनेर उहाँले भन्नुभएको भएर हामीले टेलरिङ व्यवसायको लागि उहाँलाई एडभान्स कोर्सको लागि प्लानले सहयोग गर्यौँ र ट्रेनिङ सिद्धिसकेपछि उहाँलाई सिलाइ व्यवसायको लागि आवश्यक सामग्रीहरू व्यवसाय स्थापना गर्नको लागि सुरु गर्नको लागि स्टार्टअप सपोर्टको शीर्षकबाट चाहिँ उहाँलाई टेबल, कुर्सी, सिलाइ मेसिन, इन्टरलक मेसिन, त्यसपछि आइरन अनि कुर्सी आदि इत्यादि चाहिने कुराहरूमा सपोर्ट गर्यौँ र उहाँले आफैले पनि केही लगानी गर्नुभयो। अनि प्लानकै सपोर्टमा सुरु भएको महिला सहकारीबाट उहाँले ऋण सहयोग लिनुभयो 20,000 र यसलाई चाहिँ प्लान नेपालले यो किशोरी बालिका शक्ति परियोजना अन्तर्गत गर्ल पावर प्रोजेक्ट अन्तर्गत चाहिँ यो बिएलओपी कार्यक्रम चाहिँ प्लानले सहयोग गर्दै आएको छ र यो निरन्तर छ। विशेष गरेर अलिकति पछाडि परेको समुदायहरूमा जस्तो हाम्रो सङ्गीता बहिनी रहनु भएको समुदाय पनि बलामी समुदाय, जो चाहिँ नेवारी समुदायको पछाडि परेको जातिको रूपमा चाहिँ समुदायको रूपमा चाहिँ मानिन्छ। त्यस्तै गरेर गोपाली समुदायमा र अलिक पछाडि परेको समुदायमा चाहिँ यो किशोरी शिक्षालाई चाहिँ प्राथमिकता दिएर सञ्चालन गरिरहेको छ र अहिलेसम्म देखिएको नतिजा अनुसार चाहिँ यो किशोरी शिक्षाको प्रतिफल अथवा चाहिँ यसको नतिजा अनुसार चाहिँ किशोरीहरू चाहिँ बालविवाह 20 वर्ष पछाडि मात्रै विवाह गर्नु हुँदो रहेछ र बालविवाह गर्नु हुँदैन रहेछ भनेर उहाँहरू आफूलाई बालविवाह गरिदिन खोज्ने अभिभावकहरूसँग पनि प्रतिकार गर्ने।
न म त यतिखेर त बिहे गरेर भान्टुङ भुन्टुङ जन्माएर बस्तिर होला।
यो चाहिँ एउटा बिएलओपी कार्यक्रम चाहिँ यो किशोरी बालिका शक्तिका परियोजनाको अर्थात् गर्ल पावर प्रोजेक्ट एउटा नमुना कार्यक्रम हो भन्ने हामीलाई लागेको छ।
भविष्यमा अब मसँग भएको सिप होइन, त्यसमै अब अलि पसल पनि हल्का ठुलो बनाउने, कपडाहरू राख्ने, फेन्सीलाई ठुलो बनाउने त्यही सोचमा छु। एक कामलाई चाहिँ निरन्तर दिइरहन चाहन्छु त्यस पछिसम्म। सुरु सुरुमा चाहिँ हल्का गाह्रै थियो घरबाट बाहिर बसेर काम गर्दाखेरि, अनि अहिले चाहिँ बानी भइसक्यो, खुसी छु अहिले, गाह्रो छैन।
यहाँनिर कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि किशोरी सञ्जालको तेस्रो राष्ट्रिय सम्मेलनमा मुलुकभरका किशोरीहरूको हक अधिकार स्थापनाका लागि उनीहरूले नै गरेको प्रयासबारे तयार पारिएको सामग्री लिएर फर्कन्छौँ। हामीसँगै रहनुहोला।
हामी सबैको सरोकार।
ओइ मिरा, कस्तो चिन्न नसक्ने भएको त? एक वर्ष भइसक्यो, त किन स्कुल नआएको? ल, यति छिटो आमा बन्न लागेको त?
तैँले पहिला भागेर नजा भन्थिस्, अझ थाहा पाउँदैछु। यस्तो अवस्थामा पनि घरमा सकि नसकी सबै काम गर्नुपर्छ, कस्तो गाह्रो हुन्छ। उहाँ पनि काम गर्न विदेश जानुभएको छ, के गर्ने के नगर्ने केही थाहा छैन। म त जालमा परे जस्तै लाग्छ।
त्यस्तो राम्रो पढ्ने मेरो साथी बालविवाह गरेर आफ्नो वर्तमान र भविष्य दुवै अन्यलमा पारी।
20 वर्ष मुनि हामी कसैले पनि विवाह वा भागी विवाह नगरौँ।
जहिले रक्सी खायो, जहिले घर ढिलो आयो, लाज लाग्दैन तिमीलाई? छरछिमेकको अगाडि मलाई मुख देखाउन नि लाज भइसक्यो।
बर्ता नबोल।
होइन, के वर्षा बोले मैले? छोरीको फिस नतिरेको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति त सिद्धायो सिद्धायो, आज मेरो तलब पनि लगेर गयो होइन?
के भनिस्?
हेर है, मैले भन्दैछु, मलाई हात नलगाऊ भनेर।
खान्छु त मै मर्छु, कसलाई के मतलब?
कति हल्ला गरे होला, एक दिन होइन, दुई दिन होइन, टोलमा शान्ति नै छैन।
के भनिस्?
मदिरा सेवनले व्यक्तिगत, पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ।
यो छोटो विश्रामपछि बाल सरोकारमा यहाँलाई फेरि स्वागत गर्छु। अब लागौं आजको अङ्कको दोस्रो रिपोर्टतर्फ। हामी कहाँ अहिले बाल अधिकारको कुरा उठ्न थालेको छ। महिला अधिकारबारे सशक्त रूपमा कुराहरू अगाडि आइरहेका छन्, तर यो दुई वर्ग बीचको किशोरीहरूको बारेमा धेरै कम मात्रै चर्चा हुन्छ। किशोरी अधिकारको बारेमा निकै कम मात्रै आवाज उठेको छ। यही बेलामा किशोरी सञ्जालको तेस्रो राष्ट्रिय सम्मेलनमा किशोरीहरू आफै आफ्नो हक अधिकार स्थापनाका लागि लागि परेका छन्। यही विषयमा तयार पारिएको सामग्री अब हामी राख्दैछौँ।
हामी सबैको सरोकार।
नेपालमा कुल जनसंख्याको 1/3 भाग 10 देखि 24 वर्ष उमेर समूहले ओगटेको छ। यसभित्रका करिब 17% किशोरीले 15 देखि 19 वर्षको उमेरमा पहिलो पटक गर्भधारण गर्ने गरेको सन् 2012मा भएको एक सर्वेक्षणले देखाएको छ। यही 15 देखि 19 वर्षका किशोर किशोरीले आफ्नो गाउँठाउँमा कहाँ गर्भपतन गराउन सकिन्छ भन्ने बारे राम्रो जानकारी राखेको पाइए पनि यिनीहरूमध्ये निकै थोरैलाई मात्रै नेपालमा विशेष परिस्थितिमा गर्भपतन गराउन पाउने कानुनी व्यवस्था रहेको जानकारी छ। त्यसमाथि अहिले विवाहित रहेका करिब 14% किशोरीले मात्रै परिवार नियोजनका साधन प्रयोग गरिरहेका छन्। प्रतिशतमा बुझ्दा अलिक गाह्रो भए पनि एउटा कुरा यसले छर्लङ्ग्याउँछ कि नेपालमा किशोर किशोरीलाई प्रजनन तथा यौन अधिकारबारे पर्याप्त जानकारी छैन। राजधानीमा भर्खरै सम्पन्न किशोरी सञ्जालको तेस्रो राष्ट्रिय सम्मेलनमा सहभागी हुन आएका विभिन्न जिल्लाका किशोरीले आफ्नो गाउँठाउँमा भोग्नु परेका समस्या राखेका थिए। यौन हिंसा, प्रजनन समस्या, आवश्यक सुरक्षाको अभावलाई उनीहरूले आफ्नो प्रमुख समस्याका रूपमा औल्याएका थिए।
किशोरीहरूलाई चाहिँ कस्तो हुन्छ भने स्कुलहरूमा चाहिँ उनीहरू जस्तो अहिले महिनावारीको केसमा उनीहरू स्कुल पनि गइराख्न सकेको हुँदैन। उनीहरूले महिनावारी भएको बेलामा उनीहरू 5-6 दिनसम्म उनीहरूले स्कुल चाहिँ ग्याप गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले कसैलाई भन्न सकिरहेको हुँदैन।
महिनावारी सुरु भएको अवस्थामा उनीहरूले भन्न नसक्ने, आफ्नो घर परिवारहरूलाई भन्न नसक्ने अवस्था छ। त्यसैले उहाँहरूले चाहिँ त्यो कुरा भन्नको लागि उहाँहरूलाई एकदमै सिरियल वातावरण हुनुपर्यो र उहाँहरूले चाहिँ स्कुलमा खास विशेष गरेर चाहिँ घरमा भन्दा पनि स्कुलमा जाँदाखेरि एकदमै अप्ठ्यारोपन महसुस हुन्छ उहाँहरूलाई।
शैक्षिक संस्थामा महिनाका 4-5 दिन महिनावारीकै कारण हुनुपर्ने अनुपस्थिति, विद्यालय पुगिहाल्ने छात्राले पनि महिनावारीको बेला अपनाउनु पर्ने सरसफाईको उचित व्यवस्थाको अभावमा भोग्नु परेका पीडालाई किशोरीहरूले आफ्नो मुख्य समस्याका रूपमा प्रस्तुत गरे।
विद्यालयमा चाहिँ अब नेपालमा कति शिक्षा द्वन्द्वरहित शिक्षा भनेर दिनुपर्छ भन्ने जुन कुरा छ नि, त्यसलाई चाहिँ भए तापनि अब शिक्षकहरूले कहिलेकाहीँ विद्यार्थीले आफ्नो होमवर्क नगर्दाखेरि उसलाई सजाय दिने क्रममा चाहिँ अब लठीले नपिटिकन हातले नै पिट्ने के, अब पिट्दाखेरि चाहिँ अनावश्यक ठाउँमा छोएर चाहिँ उसलाई जुन नकारात्मक मानसिक समस्या दिइरहेको थिए। जस्तो कि अब हातमा पिट्दाखेरि यसरी हान्दा हुन्थ्यो, तर उसले शिक्षकहरूले चाहिँ यसरी सुमसुमाउने अनावश्यक ठाउँमा चाहिँ यसरी छुइरहन्थ्यो के।
विद्यालयमा कि यति समस्या भोगिराखेको थियो, एकमा दुईमा भर्खर गएको बच्चाहरू के 6-7 वर्षको 8 वर्षको त्यस्तो बच्चाहरूले चाहिँ टिचरबाटै त्यो समस्या भोगिराखेको के बलात्कृत भएको के त्यति सानो होइन, एकदम त्यो चाहिँ भइराखेको रहेछ। अनि कुनै ठाउँबाट हामीले पायौँ, त्यहाँ किशोरी शिक्षा सञ्चालन नै गरेका थियौँ, युवा महिला पनि समूह गराएका थियौँ होइन।
समस्या अनगिन्ती, तर समाधानका लागि भइरहेका प्रयास निकै कम। यस्तोमा जसको समस्या उसैलाई सबल र सशक्त बनाउनु एउटा उपाय भयो समस्या समाधानका लागि। यसैको पूर्ति गर्न ल्याइएको हो किशोरी शक्ति कार्यक्रम। र सन् 2011 देखि Plan International Nepal, Seven Nepal, Empowering Women in Nepal र नेपाल वातावरण पत्रकार समूहको साझेदारीमा यो कार्यक्रम नेपालमा सञ्चालनमा ल्याइएको हो।
गर्ल पावर भनेको चाहिँ हामी एज अ ट्रेनर अथवा एज इन्स्ट्रक्टर हामी यहाँ माथि बसेकोले तपाईँहरूलाई पावर दिने होइन। The power lies in you. तपाईँहरूको भित्र पावर छ, तपाईँहरू सशक्तिकरण भइसक्नु भएको छ।
यो चाहिँ कसैले चाहिँ सिकाउने भन्दा पनि त्यो पावर तपाईँहरूसँग भित्र छ हैन। तपाईँहरूले त्यो पावरलाई पहिलो कुरा चिन्ने हो। मसँग यो पावर छ भन्ने कुरा चिन्यो भने अनि सबै कुरा ठिक भइहाल्छ है। र तपाईँसँग भएको पावरलाई अरूले जसले चिनेको छैन, पावर चिनेको छैन, आफ्नो भित्र भएको पावरलाई उसलाई त्यो पावर जगाउनलाई मद्दत गर्ने हो। उनीहरूको शक्ति यति बलियो छ, कुनै छोराहरूभन्दा कुनै रेस्पेक्टमा उनीहरू कम छैनन्। अन्त they are already grown up. त्यस कारणले पनि मलाई चाहिँ बहिनीहरू छोरीहरू चाहिँ एकदमै अगाडि आउन् भन्ने मेरो पर्सनल पनि इन्ट्रेस्ट हो। र म अब चान्सले चाहिँ गर्ल पावर प्रोग्रामको म्यानेजर पनि हुने मौका पाएँ। त्यस कारणले तपाईँहरूको शक्तिमाथि मलाई पुरै विश्वास छ। म यो अब यति भनेर म चाहिँ यो प्रोग्राम कसरी आयो भन्ने अलिकति ब्याकग्राउन्ड दिन्छु। यो कार्यक्रम चाहिँ 2011 देखि सुरु भयो। यो 5 वर्षको कार्यक्रम हो। अब डिसेम्बरमा यही महिनाको अन्तिममा सकिँदैछ। यो चाहिँ हामीलाई यसलाई इम्प्लिमेन्ट गर्नलाई रिसोर्स चाहिँ नेदरल्यान्ड गभर्मेन्टले दिएको हो। नेदरल्यान्ड गभर्मेन्टकै ग्रान्ट हो यो है। अनि यसलाई चाहिँ 10वटा देशमा लागू गरिएको छ। एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका 10वटा देशमा छ। हाम्रो एसियामा चाहिँ नेपाल, बङ्गलादेश र पाकिस्तान होइन, तिनवटा देशमा छ एसियामा। अनि यिनीहरू चाहिँ उता नेदरल्यान्डमा पनि 5वटा छ कि सातवटा एलायन्स छ, एनजिओहरूको एलायन्स छ। हाम्रो यहाँ चाहिँ 3-4वटा एनजिओहरू छौँ। प्लान, सिविन, इम्पावरिङ वुमेन नेपाल र नेपाल वातावरण पत्रकार सङ्घ। हामीहरू 4वटा संस्थाले यो कार्यक्रम लागू गरेका छौँ।
सम्मेलनका क्रममा 12 जिल्लाबाट आएका किशोरीहरू 2 दिनसम्म सँगै बसे, आफ्ना अनुभवहरू आदान प्रदान गरे।
वास्तवमा हामी किशोरीहरू आफैमा एउटा शक्ति हौँ, हामी भोलिको राष्ट्र निर्माता हौँ। यदि हामीले आज आफ्ना अधिकारहरूलाई उपयोग गर्न पायौँ भने भोलिको हाम्रो राज्यको भविष्य आफै उज्यालो हुन पुग्छ। त्यसैले भोलिको यदि राज्यको भविष्यलाई उज्यालो पार्नु छ भने आजका किशोरीहरूको अधिकारको सुनिश्चितता हुनुपर्दछ। यसैलाई मध्यनजर गर्दै नेपालका हरेक क्षेत्रको प्रतिनिधित्व हुने गरेर एउटा राष्ट्रिय किशोरी सञ्जालको स्थापना भएको छ र जसको मुख्य उद्देश्य देशका कुना कुनामा रहेका किशोरीहरूका समस्याहरूलाई पहिचान गरेर त्यसको समाधानका निम्ति राष्ट्रिय स्तरमा पहल गर्नु हो। आज विश्व 21औं शताब्दीमा पुगिसके तापनि हामी अझै निकै पछाडि छौँ। हाम्रो देशको कैयौँ कैयौँ क्षेत्रमा हामी दिनदिनै बलात्कार, यौन दुर्व्यवहार, हत्याका घटनाहरू सुन्न सक्छौँ र यस्तै विभिन्न समस्याहरूबाट किशोरीहरू अझै पनि हाम्रो देशमा पीडित नै छन् र कैयौँ किशोरीहरूले एउटा क्षेत्रमा जिउँदै जलाएर मारिन्छन् त कतै किशोरीहरू आफ्नो अस्मिता गुमाउन बाध्य छन् र जसको कारणले जीवनभरि एउटा मानसिक पीडा खेपेर बाँच्न बाध्य छन् र तिनै पीडकहरू भने एउटा समाजमा खुला रूपमा हिँडिरहेका छन्, किनकि उनीहरूलाई राजनीतिक संरक्षण दिइन्छ र अर्को अपराध गर्नका लागि उनीहरूलाई प्रोत्साहन गरिन्छ।
सँगै बसे, छलफल गरे अनि मुलुकभरिकै किशोरीलाई सशक्त बनाउन र उनीहरूको अधिकार स्थापना गर्न सरकारका तर्फबाट के कस्ता काम हुनु आवश्यक छ भन्ने एउटा सूची तयार गरे र यसलाई सरकारसम्म पुर्याउन अपील पत्रको स्वरूप दिए।
देशका पाँचैवटा विकास क्षेत्रहरूको प्रतिनिधित्व गर्दै 12वटा जिल्लाबाट हामी 31 जना किशोरीहरू एक ठाउँमा भेला भई जिल्ला स्तरमा गठित किशोरी सञ्जालहरूले गरेका विभिन्न गतिविधिहरूको समीक्षा समेत गरेका थियौँ। यस सम्मेलनले भौगोलिक हिसाबले सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी प्रजातान्त्रिक अभ्यास मार्फत मोनिका राणाभाटको अध्यक्षतामा 13 सदस्यीय समग्र राष्ट्रिय किशोरी सञ्जालको पुनर्गठन समेत गरेका छौँ। किशोरीहरूको अधिकार प्राप्ति र रक्षाका निम्ति कार्यरत यस सञ्जालमा सबै जिल्ला, क्षेत्र र समुदायका किशोरीहरूको सक्रिय सहभागिताको अपेक्षा राख्दछौँ। यस सम्मेलनको अवधिमा किशोरीहरू प्रतिनिधिहरूले बालबालिका र किशोर किशोरी पक्षमा रहेका विद्यमान नीति तथा कानुनहरूको समीक्षा गर्नुका साथै आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश, हाल विद्यमान देशका अवस्था र यसले बालबालिका तथा किशोरीमा परेका प्रभावहरूको समेत छलफल गर्दै नयाँ चुनौती र अवसरहरूका सम्बन्धमा पनि व्यापक बहस सञ्चालन गर्यौँ। यसै गरी राष्ट्रिय किशोरी सञ्जाल, जिल्ला स्तरीय सञ्जालहरू र विभिन्न क्षेत्रबाट भइरहेका सार्थक पहलहरूका बारेमा पनि छलफल गर्यौँ। अत यिनै समीक्षा, छलफल र बहसबाट आएका निचोडहरूलाई समेटी सम्बन्धित निकायहरूका ध्यानाकर्षण गर्ने उद्देश्यले हामीले निम्न बमोजिमका अपिल पत्र तयार गरेका छौँ। 1. हालसालै आएको विनाशकारी भूकम्पले घरबारविहीन परिवार गुमाउन पुगेका विभिन्न हिसाबले प्रभावित बालबालिका तथा किशोरीहरूको शिक्षा, स्वास्थ्य संरक्षण र समग्र विकासका लागि टेवा पुग्ने किसिमको कार्यक्रम यथाशीघ्र ल्याइयोस्।
2 दिने तालिम अनि चित्रकला कार्यशालापछि सम्मेलनको अन्तिम दिनमा बालिका शक्ति घोषणा सभाको अवसर पारेर प्रमुख अतिथि महिला बालबालिका तथा समाज कल्याण मन्त्री चन्द्रप्रकाश मैनाली समक्ष अपील पत्र प्रस्तुत गरियो।
ताली बजाइदिनु होला सम्पूर्णले। यो ठुलो डकुमेन्ट हो, हाम्रो लागि धेरै ठुलो डकुमेन्ट हो।
किशोरीहरूले प्रस्तुत गरेको अपील पत्रमा रहेका बुँदामा सरकारको सहमति जनाउनुभयो मन्त्री मैनालीले।
2-3 दिनको वर्कसपमा बसेर जे तयार गर्नुभएको छ घोषणापत्रको रूपमा, ती सबै मलाई लाग्छ मैले भन्दा बढी हुँदैन होला, यो नेपाल सरकारलाई पूर्णतः मन्जुर छ। हामी त्यसलाई, सरकारले त्यसलाई पूर्णतः स्वीकार गर्दछ, सहमत छ। किशोरीहरू जसले लाखौँ किशोरीहरूको भावनालाई यति छोटो समयमा यति विविध माध्यमबाट व्यक्त गर्नुभएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। म उहाँहरूको यो सम्प्रेषण क्षमताको निम्ति, यो उहाँहरूको उद्देश्यको निम्ति म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। अब रह्यो अन्य कुराहरू। वास्तवमा अघि उद्घोषणकै क्रममा मैले पनि सोचे जस्तै गरेर भनियो, पछि थपियो। वास्तवमा नयाँ बिहानी हो र सिङ्गो देशकै निम्ति नयाँ बिहानी हो र यो किशोरीहरूको बालबालिकाहरूको जागरणको पनि नयाँ बिहानी हो।
हुन पनि अहिले सन् 2030 सम्ममा सबै क्षेत्रमा समान महिला सहभागिताको अवधारणा बोक्दै बाई 2030 50-50 भन्ने अवधारणाको थालनी भइसकेको छ। यो अभियानलाई लक्ष्यसम्म पुर्याउने अभिभारा किशोर किशोरीकै भएको विचार कार्यक्रमका वक्ताहरूले राखेका थिए।
र महिलाहरूको विषय उठाइराख्दा हामीले बालिकाहरूको विषय उठाइराखेका थियौँ र एउटा क्याम्पेन हामीले सुरु गरेका छौँ 163वटा सङ्घ संस्थाहरू मिलेर कि बाई 2030 50-50 भनेर। र हामीलाई यति धेरै काम गर्नु छ, किनभने अबको 15 वर्षपछि हामी सबै सबै क्षेत्रमा महिलाहरूको समान अधिकार चाहन्छौँ। हामी डिमान्ड गर्छौँ कि सरकारी निकायहरूमा होस् अथवा गैर सरकारी संस्थाहरूमा होस् अथवा कुनै पनि प्रतिष्ठानहरूमा होस् अथवा पोलिटिक्समा होस्, सबैतिर महिलाहरूको समान सहभागिता। हामीलाई 33%ले पुग्दैन, पुग्छ? पुग्छ? पुग्दैन। त्यही भएर हामीलाई 50% चाहिएको छ र त्यो लडाइँमा हामी अगाडि बढिराखेका छौँ। र त्यो लडाइँ कसले लड्छ त? त्यो लडाइँ कसले लड्छ? एक्ज्याक्टली, त्यो लडाइँ हामी अब अलिकति उमेर ढल्किसकेको सबैले लड्ने मात्र होइन कि त्यो लडाइँ अब आजको युवा पुस्ताले लड्छ, त्यो लडाइँ आजको किशोरीहरूले लड्नेछ र त्यो लडाइँमा तपाईहरूको विजय चाहिँ सुनिश्चित हुनेछ।
अहिले टेलिभिजनको क्यामेरा अगाडि उभिएर बालिकाहरूले महिनावारीमा हामीलाई यस्तो यस्तो समस्या हुन्छ, हामी यस्तो यस्तो समस्या भोगिरहेको छौँ, हामीलाई स्कुलमा चर्पी चाहिन्छ ताकि हामी सेनिटरी प्याड युज प्रयोग गर्न सकौँ, त्यसलाई चाहिँ फेर्न सकौँ भन्ने खालका कुराहरू टेलिभिजनको क्यामेरा अगाडि चाहिँ बोल्न सक्नुभयो भने त्यो चाहिँ सशक्तिकरण हो। तर काम सिद्धियो भन्ने चाहिँ होइन, काम त सुरु भएको छ। मेरो साथी सुनिमाले भने जस्तै काम बल्ल सुरु भयो, हामीले धेरै गर्नु छ।
हुन पनि पहिलेको तुलनामा अहिले किशोरीहरू आफूलाई अभिव्यक्त गर्न बढी सक्षम छन् विभिन्न माध्यमबाट। सम्मेलनमै सहभागी किशोरीले पनि चित्रकला मार्फत आफूलाई अभिव्यक्त गरे, आफ्ना समस्या प्रस्ट्याए, आफ्ना सपनालाई उजागर गरे। केहीले नृत्यको सहारा लिए आफूलाई अभिव्यक्त गर्न। किशोरीका यी अभिव्यक्तिमा प्रसिद्ध कलाकार किरण मानन्धरले पनि साथ दिनुभयो। अभिव्यक्ति एउटा माध्यम हो सशक्तिकरणको, तर अभिव्यक्त हुनु मात्रैले समस्याको समाधान गर्दैन। अभिव्यक्त विचार अनि भावनाको कदर र सम्मान हुनुपर्छ। हाम्रो मुलुकमा निश्चित उमेर तोकिएको छ विवाह योग्य हुनका लागि, तर कम उमेरमा गरिएको विवाहलाई हाम्रा गाविसहरूमा सजिलैसँग दर्ता गर्न सकिन्छ। यसरी एक आपसमा बाझिने कानून, राम्रा कानूनको पनि फितलो कार्यान्वयन जस्ता समस्याले किशोर किशोरीको हक अधिकार स्थापनामा अझै धेरै गर्न बाँकी रहेको प्रस्ट्याउँछ।
हामी सबैको सरोकार।
यो सँगै आजलाई बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्क हेरिसकेपछि सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसै गरेर बाल सरोकारका सबै अङ्कहरू यहाँले युट्युबमा सर्च बक्समा बाल सरोकार टाइप गरेर हेर्न पनि सक्नुहुन्छ। फिडब्याक्स र कमेन्ट्स छोड्न नभुल्नुहोला। अर्को साता बाल सरोकारमा फेरि अरू नै विषयवस्तुका साथ फर्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।